दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले सदाझैँ पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सरकारले देशकै पहिलो ग्वार्को फ्लाइओभरको काम अघि बढाएको छ। काठमाडौँ उपत्यकामा बढ्दो सवारी साधनको चापलाई व्यवस्थित गर्न सरकारले ग्वार्कोमा फ्लाइओभरको काम अघि बढाएको हो। निर्माणाधीन ग्वार्को फ्लाइओभरको काम निर्धारित समय सीमाभित्रै सम्पन्न गर्ने गरी हाल धमाधम काम भइरहेको छ। यसै विषयलाई समावेश गरेर थप एक रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माणको कामले गति लिएको छ। काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जामलाई व्यवस्थापन गर्न सरकारले ग्वार्को चोकमा आधुनिक फ्लाइओभर निर्माणको काम अघि बढाएको हो। सडक विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन अर्थात् इपिसी मोडलमा फ्लाइओभर निर्माणको काम गरिरहेको छ। यस मोडल अनुसार निर्माण व्यवसायले नै आयोजनाको सर्वे, डिजाइनसँगै निर्माणको काम गरिरहेको छ। 2078 चैत 12मा 2 वर्षभित्र सम्पन्न गर्ने गरी 17 करोड 68 लाख रुपैयाँ लागतमा फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेर जेबीले पाएको थियो। सम्झौता अनुसार यस आर्थिक वर्षको 2080 फागुन मसान्तसम्म फ्लाइओभर सम्पन्न गर्नुपर्ने समयसीमा तोकिएको छ। तर तोकिएको समयसीमाभित्र सम्पन्न गर्न भने कठिन देखिएको छ। निर्माणको क्रममा डिजाइन परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भएकाले पनि काममा केही ढिला हुन पुगेको थियो। तर सडक विभागले निर्माण व्यवसायले पेश गरेको नयाँ डिजाइन समयमा नै स्वीकृत गरेसँगै कामले भने अहिले गति लिएको छ। हाल नयाँ डिजाइन अनुसार पाइलको सङ्ख्या दुवैतिर 12-12वटा गरी 24वटा कायम गरिएको छ भने पाइलको गहिराई 30 मिटर र डायमिटर 1.2 मिटर रहेको छ। पाइलको सङ्ख्या बढाइए पनि फ्लाइओभरको मुख्य संरचनाको डिजाइनमा कुनै पनि परिवर्तन गरिएको छैन। हाल बीएनबी अस्पतालतर्फको 4वटा पिल्लर निर्माणको काम सम्पन्न भएको छ भने बालकुमारीतर्फको पिल्लर निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। फ्लाइओभर निर्माणमा राखिएको पाइल नेपालकै लागि नयाँ प्रविधि हो। जमिनबाट 30 मिटर तलसम्म पाइल राख्न फुल डेप्थ टेम्पोररी केसिङ प्रविधि प्रयोग गरेर निर्माण गरिएको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्न निर्माण व्यवसायीले हाल दैनिक 18 घण्टादेखि 21 घण्टासम्म काम गरिरहेको छ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेशमान शाक्यले फ्लाइओभर निर्माणको कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्ने गरी काम भइरहेको बताउनुहुन्छ।
फ्लाइओभर सुरु गऱ्यौँ। नेपालमा चाहिँ इन्भेस्टिगेसन भनेको लिमिटेड हुन्छ, जस्तो 3-4वटा बोरहोल गरेर त्यसको आधारमा केही जियोफिजिक्स गरेर त्यसको आधारमा इन्टरप्रिटेसन गरेर ग्राउन्डमा डिजाइन गरिन्छ र त्यो अनुसार यसमा डिजाइन गरियो। डिजाइन गर्दाखेरि अनि पछि चाहिँ काम गर्न जाँदाखेरि जब फुल डिजाइन आयो, आउँदाखेरि त्यसको लोड क्यापासिटीहरू हेर्दाखेरि त्यो चाहिँ डिजाइन नपुग्ने देखियो। नपुग्ने देखेपछि त्यसलाई चाहिँ ग्राउन्डलाई हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने देखियो। ग्राउन्ड कन्डिसनमा जुन यसले जति लोड भार ठेक्नुपर्ने हो त्यो ठेक्न सक्ने क्षमता देखेन सोइलको। त्यसले गर्दा त्यो क्षमता बढाउने कि त हामीले लोड घटाउनुपर्छ कि चाहिँ ग्राउन्डको क्षमता बढाउनुपर्छ, दुईवटा एप्रोच छ। त्यसमध्ये हामीले चाहिँ लोड घटाउन नसक्ने भएकोले क्षमता बढाउनेतिर चाहिँ गएर हामीले नयाँ एउटा नेपालको लागि नै एउटा नयाँ प्रविधि एउटा ग्राभल कलम राखेर त्यसमा चाहिँ सोइलको क्षमता बढाउने डिजाइन गरेर हामीले चाहिँ 2-3 ठाउँबाट एउटा इभन थर्ड पार्टीबाट सबै चेक गराएर हामीले चाहिँ यो प्रपोज गरेर बिस्तारै काम सुरु गरेका छौँ हामी चाहिँ।
फ्लाइओभरको माथिल्लो भागको गर्डर निर्माणमा प्रयोग हुने बिम निर्माणको काम पनि एकसाथ अघि बढेको छ। 7वटा गर्डरमध्ये 3वटा निर्माण भइसकेको छ भने 4वटा आगामी एक महिनाभित्र सम्पन्न हुने गरी निर्माण भइरहेको छ। सुपर स्ट्रक्चरको लम्बाइ 35 मिटर रहेको छ भने उचाइ 10 मिटर रहनेछ। गर्डर राखे पश्चात सडकको दुवै भागमा स्लोप मिलाएर माटो भर्न अघि आरी वाल लगाइनेछ। फ्लाइओभरका लागि 2270वटा प्यानल आवश्यक पर्नेछ।
अहिले हामीलाई कुनै समस्या छैन। अहिले हामीले चाहिँ स्पिड भयो, हामी टाइमको मात्र हाम्रो कन्सटेन्ट भयो। टाइमले कन्सटेन्ट गरेर अहिले हामीले 10वटा टिमले गरेर आएर 10वटा टिमबाट यो ग्राउन्ड इम्प्रुभमेन्टको कामहरू भइरहेको छ र अहिलेसम्ममा हामीले झन्डै झन्डै 400 मिटरको चाहिँ हामीले इम्प्रुभ गरिसकेका छौँ, काम भ्याइसकेका छौँ र लगभग अर्को 1.5-2 महिनाभित्रमा यो सम्पूर्ण सक्ने र हाम्रो लक्ष्य छ यो ग्राउन्ड इम्प्रुभमेन्ट। र यो ग्राउन्ड इम्प्रुभमेन्ट एका साइडमा यो कोटेश्वर साइडमा गर्दा गर्दै हामीले चाहिँ त्यसपछि त्यसमा चाहिँ यो एमएससी वाल भन्ने चाहिँ जुन यो सोइल रेन्फोर्स वाल छ त्यो पनि हामी प्यारलली चाहिँ हामी निर्माण गर्दै जाने र यसरी सम्पूर्ण काम सक्ने, टाइममै सक्ने भनेर हामी लागि परेका छौँ।
फ्लाइओभरमा बालकुमारीतर्फ 380 र सातदोबाटोतर्फ 120 मिटरको र्याम्प निर्माण हुनेछ। फ्लाइओभरको लम्बाइ 500 मिटर रहेको छ भने 16 मिटर चौडाइ हुनेछ। फ्लाइओभर निर्माण अन्तर्गत हाल र्याम्प राख्ने बालकुमारी खण्डमा स्टोन कोलम अर्थात् ग्राभेल पाइल राख्ने काम धमाधम भइरहेको छ। 7 देखि 10 मिटरसम्मको ग्राभेल पाइल राख्ने काम भइरहेको छ। फ्लाइओभरको दायाँ बायाँ गरी करिब 3400 भन्दा बढी यस्तो पाइल राखिनेछ। यस्तो पाइल 1300 एमएमको दूरीमा राखिएको छ। हाल यस खालको पाइल 700 भन्दा बढी राख्ने काम सम्पन्न भएको छ। हरेक पाइलमा ग्राभेल हाल्ने गरिएको छ। विभागले पाइलमा प्रयोग भएको डन्डी, सिमेन्ट, बालुवा, गिट्टीको नमुना सङ्कलन गरेर आफ्नै प्रयोगशालामा परीक्षण गरेर मापदण्ड यकिन गरेर मात्रै काम अघि बढाउन दिने गरेको छ। पाइलट प्रोजेक्टको रूपमा निर्माण गरिरहेको यस फ्लाइओभरको काम सम्पन्न भएपछि सातदोबाटो र एकान्त कुनामा पनि फ्लाइओभर निर्माणको काम अगाडि बढाउने नीति विभागले लिएको छ। चीन सरकारको सहयोगमा झन्डै 5 वर्षअघि सम्पन्न यस 8 लेनको सडकमा देशकै पहिलो फ्लाइओभर निर्माणको काम गरिएको हो।
यो पाइलट प्रोजेक्टै हो। पाइलट प्रोजेक्ट भएकोले गर्दाखेरि नै यो क्युआरडिसी युनिटबाट यो काम भइरहेको छ। यसबाट हामी लेसन लर्निङ गरेर सबै कुरा हामीले चाहिँ हामीसँग अनुभव छैन, यसको चाहिँ नभएकोले फर्स्ट अनुभव गर्दैछौँ। हामी एकदम कसियसली यसमा चाहिँ बिस्तारै स्टेप हामी अगाडि बढाउँदैछौँ र यसमा भएका सिकेका हामीले त्यसमा नयाँ जुन जुन चिज हामीले चाहिँ पहिला फोर्सी गर्न सकिँदैन थियो त्यो कुरालाई पनि हामी स्टडी गर्दैछौँ र त्यो अनुसार गर्दै जाँदाखेरि अब धेरै कुरा सिक्यौँ। यसमा गर्नुपर्ने व्यवस्थापनहरू पनि धेरै हामीले चाहिँ सिकिरहेछौँ। जस्तै ट्राफिक व्यवस्थापन यसको त एकदम जटिल पार्ट हो, एकदम व्यस्त ट्राफिकमै गएर काम गर्नुपर्ने हुन्छ र त्यस ठाउँमा अन्य विकल्प पनि हामीसँग छैन कि त हामीले प्रिकास्ट टेक्नोलोजीमा जानुपर्ने हुन्छ र धेरै चिजको डिजाइनमा हामीले पार्ट हेर्दाखेरि अहिलेकोमा सबभन्दा सुरुमा हामीले जुन प्रविधि अपनायौँ त्यो चाहिँ अलिकति चाहिँ सिम्पलर प्रविधि नै हो र यसरी गरेर जाँदैछौँ। अबको यसकोबाट हामी लेसन लर्निङ गरेर के गरेर जाँदैछौँ भने अब हामीले अर्को फ्लाइओभर हामी जुन सात दोबाटोमा त्यहाँ बनाउनु भन्ने प्रयास छ त्यसमा गर्दाखेरि हामी धेरै कुरा सिकिसकेका छौँ।
फ्लाइओभर निर्माणपछि सातदोबाटो कोटेश्वर खण्ड मङ्गलबजार इमाडोल हुँदै लुबु सडक खण्डमा सवारी साधन आवत जावत गर्न सुरक्षित र व्यवस्थित हुनेछ। काठमाडौँ उपत्यकासँगै देशको ठुलो सहरहरूमा फ्लाइओभर र अन्डरपासको कामलाई सरकारले प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।